यसको बारेमा नलेज लिनुपऱ्यो है। प्राकृतिक विपद चाहिँ कस्तो बेलामा हुन्छ, त्यसका चाहिँ लक्षणहरू केहरू हुन् हैन। जस्तो अब भुइँचालो जानुभन्दा अगाडि चाहिँ खोलातिर माछाहरू तैरिन थाल्छ, अब जस्तो कुकुरहरूले जमिन सुँघ्दै भुक्दै अब कुद्न दौडन थाल्छ हैन। यस्ता कुराहरूको पूर्व जानकारी अब तयारी हुनुपऱ्यो। अर्को त अब पहिलो कुरा चाहिँ प्रकृतिलाई अब त्यो जुन अहिले विनाश गर्ने कामहरू बढी भइरहेछ, चाहे चाहिँ सडक निर्माण गर्ने कुरामा हो, चाहे चाहिँ अब कम्पनीहरू, घरहरू, विभिन्न अब जस्तै यो केबल कारहरू हैन, यस्ता विषयहरूलाई पूर्व चाहिँ अलिकति तयारीको साथ गर्नुपर्छ। अब त्यसको चाहिँ इफेक्ट के हो त, गर्नको साथसाथै साइड इफेक्टहरू के हुन्छ भन्ने कुरामा पहिलो कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो खोला नालाहरू यस्तो छ, उयोहरू भत्किरहेको छ होइन, छेउछाउको घरहरूलाई अलिक सुरक्षा गरेर राख्नु पर्यो। अब अर्थ त के नै भन्नु छ र, त्यस्तै त हो नि। खोला नालाबाट पनि जोगाउनु पर्यो। अब घरहरू सबैतिर बाटोहरू पनि गतिलो छैन, राम्रो छैन, जोगिनु पर्यो। हुरी बतासबाट घर अलिकति जोगाएर राख्नु पर्यो, आफ्नो आफ्नो सुरक्षा गरेर आफै बस्नु पर्यो होइन।
अब यसमा राज्यले भूमिका निभाउनु पर्ने राज्यको। अहिले अब दसैँको बेला हो, अब यहाँ यातायातमा जुन दुर्घटनाहरू धेरै भयो, अब त्यससँग जोगिनको लागि अब राज्यले त्यो सुरक्षित यात्राको हैन, जनताको लागि सुरक्षित यात्राको व्यवस्था मिलाइदिनु पर्ने हो। अब लाखौँ मान्छे काठमाडौँबाट बाहिर निस्किने अब बेला भइरहेछ। अब त्यसको लागि अब अहिले गाडीमा धेरै ठुलो चाप हुन्छ हैन। अब त्यसको कसरी अब मिलाउने, त्यो वातावरण कसरी बनाउने, त्यो मिलाइदिनु पर्ने हो राज्यले। अब मान्छेले पनि, पब्लिकले पनि आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ।
भूमिका त यहाँ देखिरहेछ, मात्र बालन शाहको हेरिरहेको छु। जति बालन शाह गरिरहेछ त्यतिले सबैले मिलेर गऱ्यो भने ठिकै हुन्थ्यो। त्यति चाहिँ भइरहेको छैन यहाँ, अलि कमै देख्यो म यहाँ। अब ट्राफिकको बारेमा चाहे बाढी जोखिमको कारण अहिले समस्या धेरै थुप्रै छ। बच्नको लागि त आफै सुरक्षा गर्नुपऱ्यो बच्नको लागि होइन। अब यसमा सरकार ध्यानै दिँदैन त आफै जोग्नु पर्यो।
प्राकृतिकको नियमै छ कि पानी पर्ने अवस्था हुन्छ, यो प्राकृतिकले दिएको छ। तर यसलाई जोग्नको लागि सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ र अपनाउनु पर्छ। दसैँको बेलामा पुरै देशभरि जनताहरू काठमाडौँबाट बाहिर लाग्छ, अब उहाँहरूलाई सुरक्षित यात्रा कसरी हुन्छ यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने हाम्रो एउटा माग हो।